टाइफुन 10+ आएको कारणले गर्दाखेरि धेरै ठाउँमा होर्डिङ बोर्डहरू चाहिँ उडाएको देखिएछ। हामी चाहिँ अहिले टाइफुन 8 आउँदा पनि बाहिर निस्केछौँ। अब अल्छी लागेको कारणले गर्दाखेरि 2025 सेप्टेम्बर 24 मा चाहिँ आज आएको टाइफुन 10को विध्वंस चाहिँ के क्षति गरेको छ। हाँगाहरू, रुखको हाँगाहरू भाँचेर झारेर सबै होर्डिङ बोर्डहरू उडाइदिएको छ। अझै पनि त्यही मात्रामा वर्षा र भइरहेको छ। खुल्ला एरियामा त जति नै हावा त्यो मजाले आइरहेको छ। टाइफुन 10ले गरेको विध्वंस। सब्जी मार्केटहरू सबै बन्द नै छ प्रायः जस्तो। र निकै नै यहाँनिर चाहिँ हावाहुरीले उडाइदिएको छ, भत्काइदिएको छ है। र त्यसले गर्दाखेरि हल्का मात्र केही मात्र सब्जी मार्केटहरू खुलेको रहेछ अझै पनि। त्यसले गर्दाखेरि हेरौँ के कति चाहिँ विध्वंस गरेको रहेछ त यहाँनिर, धेरै विध्वंस गरेको रहेछ। यो चाहिँ धेरै खतरा हो। रागासा भन्ने T10 आएको हो, त्यसले चाहिँ निकै नै विध्वंस गरेर चाहिँ गएछ भनौँ न।